दर्शकवृन्द, यो हो रानीपोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर। 2072 सालको भूकम्पमा भत्किएको यो मन्दिरको पुनर्निर्माण कार्य नसकिएकाले केही दिन मात्र बाँकी भएको भाइटिकामा बालगोपालेश्वर मन्दिरको दर्शन गर्न पाउने हो या होइन, यसबारेमा अझैसम्म अन्यल कायम छ। रानीपोखरीको मध्य भागमा रहेको यो मन्दिर हरेक वर्ष भाइटिकाको दिन मात्र सर्वसाधारणका लागि खोलिन्छ। सुरुमा पुरातत्व विभाग र काठमाडौं महानगरपालिकाको जिम्मेवारी रहेको यो मन्दिरको पुनर्निर्माण राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको छ। यस वर्ष मन्दिरको पुनर्निर्माण नसकिए पनि भाइटिकाको दिन सर्वसाधारणका लागि खुला गर्ने महानगरको योजना छ।
भाइटिकाको दिन महानगरपालिकाले त्यो चाहिँ त्यो भित्र जाने व्यवस्थापन समेत जिम्मा महानगरले लिइरहेको छ। यो अब आउने चाहिँ भाइटिकामा पनि महानगरले त्यहाँ व्यवस्थापन गरिसकेका छ, हैन। अब मुख्य कुरो त के भन्दा भूकम्पपछि चाहिँ हामीले त्यो बाल गोपालेश्वरसम्म गएर चाहिँ त्यो गरिन्थ्यो भने अहिले त्यहाँसम्म जाने सक्ने अवस्था चाहिँ अहिले छैन।
बालगोपालेश्वर मन्दिरमा भाइटिकाको दिन दाजुभाइ नभएका दिदीबहिनी तथा दिदीबहिनी नभएका दाजुभाइले टीका लगाउने गर्छन्। 4 वर्ष बितिसक्दा पनि पुनर्निर्माण कार्य सम्पन्न नभएको यो मन्दिरको पुनर्निर्माण केही महिनामा नै सम्पन्न हुने पुरातत्व विभागको दावी छ।
हामीले समग्र रूपमा रानी पोखरीको संरक्षण परम्परागत शैली स्वरूपमा गर्नुपर्ने, त्यसको साथसाथै जुन बालगोपालेश्वर मन्दिर छ अथवा मन्दिरको आर्किटेक्चर छ, त्यो आर्किटेक्चरको सन्दर्भमा हामीले पहिला गुम्बद शैलीमा निर्माण गर्ने भन्ने किसिमले अगाडि बढाएको अवस्था, अब चाहिँ ग्रन्थकूट शैलीमा बनाउने जुन हाम्रो नयाँ जुन निर्णय भयो त्यो निर्णयले गर्दा पनि केही ढिलो भएको हामीले स्वीकार गर्नुपर्छ। आशा गरौँ अरू 3 महिनाभित्रमा त्यसको पुनर्निर्माण कार्य सम्पन्न हुनेछ।
पटक पटकको विवादले पुनर्निर्माणले गति लिन नसकेको यो मन्दिरलाई अगाडिको पुनर्निर्माण सम्पन्न हाई स्कुलले गिज्याइरहेको भान हुन्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट अनुला महर्जन, काठमाडौँ।